ए बुढा, यो दाढी जुङ्गा फालिदेऊ न।
होइन, तँलाई मैले दार्जिलिङमा पालेर के भाउ छ र? तैँले खाना दिनु परेको छैन त।
हेर न बोल्या, कति कुरा त आफै बुझ्नुपर्छ हो। साँच्चै बुढा, तिमीलाई अचेल मलाई देख्दा कस्तो लाग्छ?
पुरै नगर्न, तँ त अहिले यति राम्री छेस् कि, यति राम्री छेस् कि कहिलेकाहीँ त मलाई पछुतो लाग्छ। घरै यति राम्री बुढी हुँदा हुँदै मैले अन्त अन्त आँखा किन डुलाएँ होला भनेर।
त्यसो भए अब तिमी सुध्रियौ है बुढा।
ल हेर न त्यहाँ, घरमा यति राम्री श्रीमती हुँदा हुँदै अब कोही बिग्रेला त? हेलो,
बाबा कता हुनुहुन्छ? आज भेट्ने भने होइन?
हो, दुई मात्रै छैन नि। महानायक त राजकुमारले हो, हाम्रो पालादेखि नि महानायक भएर आएको मान्छे।
बाबालाई के भयो आज? झन् तल रेस्टुरेन्टमा खाजा खान जाउँ भनेर फोन गरेको।
ए हुन्छ हुन्छ, त्यही 3 किलो जति राख्दैन, म अहिले आउँछु।
ए भनेपछि बाबा बुढीसँग हुनुहुन्छ? ल ल छिट्टै आउनुहोस् है।
हुन्छ हुन्छ। दलेले नेपालीमा यो किसलाई के भन्छ भनेर सोध्यो, उम्मा हुन्छ भने।
अनि 3 केजी चाहिँ के ल्याइदिनु भने नि?
केरा?
हेर न बोल्या, केरा पनि खै किलोमा जोखिन्छ त?
सही कुरा गरिस् बुढी। होइन, कस्तो खालको मान्छे हो त्यो, केरा पनि कति किलो राख्थ्यो भनेर सोध्छ। यस्ता मान्छे देखेर त पारै तातेर आउँछ। म त्यसलाई अहिले गएर पाठ पढाएर आउँछु। ल यो राख। ताल तालका मान्छे हुन्छन्।
होइन, यी बुढा